नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई मेरो मातृभूमि अनलाइन टेलिभिजनमा। म महेश थापा। आज हामी तपाईहरुलाई लैजान्छौँ नेपालको एक रहस्यमय धार्मिक स्थल दोलखाको भीमेश्वर मन्दिर, जहाँको एउटा अद्भुत चमत्कारले सयौं वर्षदेखि जनताको विश्वास र आस्था कायम राखेको छ। यो मन्दिरमा अवस्थित छ एक अनौठो त्रिकोणाकार ढुङ्गाको मूर्ति। यो मूर्ति बिहान भीमसेनको रूपमा, दिउँसो महादेवको रूपमा र साँझ नारायणको रूपमा पूजा गरिन्छ। तर यो मूर्ति केवल मूर्ति होइन। जनविश्वास अनुसार जब देश वा समाजमा कुनै ठूलो सङ्कट आउन लागेको हुन्छ, त्यसबेला यो मूर्तिमा पसिना आउँछ। इतिहास साक्षी छ, विक्रम सम्वत 1990 को विनाशकारी भूकम्प हुनु केही दिन अघि, विक्रम सम्वत 2058 को दरबार हत्याकाण्डको पूर्व सन्ध्या र विक्रम सम्वत 2072 को गोर्खा भूकम्प आउनुभन्दा केही दिन अघि भीमेश्वरको मूर्तिमा पसिना आएको देखिएको थियो। यस्ता घटनाले जनताको विश्वास झन झन बलियो बनाउँदै लगिरहेका छन्। तर वैज्ञानिक दृष्टिकोणले हेर्दा यो एक स्वाभाविक प्रक्रिया हुन सक्छ। मन्दिरको भित्री भाग चिसो र बाहिरी वातावरण तातो हुँदा ढुङ्गामा बाफ जमेर पसिनाको रूप लिन सक्छ। तर जब भावना र आस्थाको कुरा आउँछ, विज्ञान पनि मौन हुन्छ। दोलखा भिमसेन केवल एक मन्दिर होइन, यो विश्वास, चेतावनी र आस्थाको प्रतीक हो। हामी नेपालीको संस्कृति र श्रद्धाको एउटा अमूल्य सम्पदा। दर्शकवृन्द, यदि तपाईहरुलाई यस्तै जानकारीहरू मनपर्छ भने हाम्रो च्यानल मेरो मातृभूमि अनलाइन टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।